सम्पूर्ण नमस्कार। मेरो आज यो बुक चाहिँ किताबहरू आएको छ नेपालबाट। नेपाली राजनीति, विश्व राजनीति लगायतका विभिन्न विषयमा विधामा यी बुकहरूको सङ्कलन हो। टिकटकबाट किताबी किरो भन्ने टिकटक आइडीमा त्यो भिडियोहरू देखिसकेपछि मैले पनि आफ्नो लागि पुस्तकहरू के ठिक होला रिक्वायरमेन्ट गरिदिनुहोस् न भनेको थिएँ र त्यही अनुसार उहाँले मैले आफ्नो रुचिअनुसार भनेपछि उहाँले त्यही अनुसार तयार गरिदिनु भएको थियो सेट, जस अन्तर्गत अब यहाँ आएको छ। के के छ हेरौँ है त। तीर्थबहादुर श्रेष्ठको नेपाल भन्ने छ, नखोलिएका पाटाहरू भन्ने छ। यो चाहिँ नेपालको समृद्धि, आधार र विभिन्न किसिमका रहस्य जुन नेपालको विकासका लागि सम्भव हुने कुराहरू यावत विषयमा यो पुस्तक रहेको छ। त्यस्तै गरी समृद्धिका आधार भन्ने छ। यो चाहिँ नेपाल कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा यस पुस्तकमा जीवनप्रसाद राईले लेख्नुभएको पुस्तक हो। त्यस्तै गरी कम्युनिस्ट मेनिफेस्टो अर्थात् पुष्पलाल नेपालद्वारा अनुवादित गरिएको कम्युनिस्ट घोषणापत्र भन्ने हो। त्यसै गरी ठुलो सोचको ठुलो ज्यादो भन्ने पुस्तक छ। यो चाहिँ हामीले कसरी आफ्नो सोचहरूलाई परिष्कृत गर्ने, कसरी सोच्ने विषय, घटनाक्रम अथवा आफ्नो जीवनको लक्ष्य भन्ने विषयमा छ। त्यसै गरी राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्म भन्ने छ भेषबहादुर थापाको। यो चाहिँ विदेश नीति, हाम्रो नेपालको प्रत्यक्ष रूपमा भारतको परराष्ट्र नीतिले कसरी नेपालको परराष्ट्र नीतिलाई प्रभावित गर्छ र हस्तक्षेपकारी भूमिका कस्तो हुन्छ भन्ने विषयमा छ सम्भवतः। त्यस्तै गरी संसार बदल्ने सोच भन्ने पुस्तक यो छ, जुन चाहिँ यो अच्युत कोइरालाजीको हो। यो चाहिँ संसारप्रतिको हाम्रो दृष्टिकोण कस्तो हुने, हामीले कसरी सोच्ने भन्ने विषयमा विषयवस्तुमा केन्द्रित छ। त्यस्तै गरी जिन्दगी बदल्ने 101 सोच भन्ने छ। यो चाहिँ तुफान बाबु श्रेष्ठको हो। हामीले आफ्नो जीवनलाई कसरी प्रशिक्षित गर्ने, जीवनप्रतिको आफ्नो सोच कसरी अझै सुदृढीकरण गर्दै एक किसिमको सशक्त बनाउने भन्ने विषयमा हो। त्यसै गरी जितको तयारी छ। यो चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको लागि गरिने तयारी कस्तो हुनुपर्छ भन्ने विषयमा हो। यो चाहिँ अच्युत कोइरालाकै हो यो पनि। त्यसै गरी सोच भन्ने छ। यो चाहिँ एउटा आत्मविश्वास, कर्ण शाक्यको आत्मविश्वास, आफ्नो सोच्ने तौर तरिका कस्तो हुनुपर्छ र त्यो सोचले कसरी जीवनमा प्रभाव पार्छ भन्ने विषयमा यो केन्द्रित छ। म सक्छु, सोच खोज अनि गर, कर्ण शाक्यको हो। यो चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि म सक्छु या सक्दिनँ भन्ने दुविधा हुने र कुनै आफूले गर्न चाहेको या गर्नुपर्ने कामदेखि विमुख हुने त्यस्तो किसिमको मनस्थिति, त्यस्तो किसिमको बानी भएकाहरूका लागि हामीले आफ्नो कामप्रति अथवा आफूले सोचेको आँटको गरेको विषय कसरी गर्ने भन्ने विषयमा केन्द्रित छ। यो कुराहरू मैले त्यसै गरी ज्याकमा र अलिबाबा, यो चाहिँ तपाईँले ज्याकमा र अलिबाबा भनेर चाहिँ बुझिसक्नु भयो होला। चाहे चिनका चाहिँ ठुला व्यापारीहरू जुन ग्रास लेभलबाट उठेर ठुलो आर्थिक प्रगति र उन्नति गर्नुभएको छ, त्यसको जीवनी सँगसँगै यो यसबाट कुनै पनि नयाँ व्यवसाय गर्न चाहने हरूका लागि चाहिँ कसरी गर्न सकिन्छ, सोच कस्तो हुनुपर्छ र त्यसका लागि मेहनत कस्तो, तयारी कस्तो गर्नुपर्छ भन्ने विषयमा हो यो पुस्तक। त्यस्तै गरी सकारात्मक सोचको शक्ति भन्ने छ। यो चाहिँ हामीले कुनै पनि विषयवस्तु, घटनाक्रमको विषयमा हामीले कसरी सोच्ने र हामीले सोच जहिलेसुकै जुनसुकै परिस्थितिमा पनि कसरी सकारात्मक बनाउनुपर्छ भन्ने विषयमा केन्द्रित छ यो पुस्तक चाहिँ। अनि त्यस्तै गरी नेपालको परराष्ट्र सम्बन्धमा भन्ने छ। यो पनि अघिको राष्ट्र परराष्ट्र जस्तै नेपालको परराष्ट्र नीति अथवा नेपालको नेपालमा विभिन्न शक्ति केन्द्रहरू र अन्य राष्ट्रहरूको प्रभाव कस्तो छ भन्ने विषयमा केन्द्रित छ। यो चाहिँ मदन कुमार भट्टराईजीको कृति हो। त्यसै गरी यो चाहिँ धनी बुवा र गरिब बुवा भन्ने छ। यो चाहिँ सम्भवतः उहाँले भनेअनुसार धनी र गरिब बिचको खाडल अथवा त्यो विभेद अथवा त्यो सोच्ने दृष्टिकोण कस्तो छ भन्ने विषयमा आधारित छ भन्ने कुरा चाहिँ मैले पनि जानकारी पाएर यो बुक मैले आफ्नो लागि मगाएको हो। यस विषयमा प्रत्येक बुकको विषयमा म पछि तपाईँहरूलाई संक्षिप्तमा फेरि मैले पढिसकेपछि निष्कर्ष र जीवन उपयोगी कुराहरू तपाईँहरूलाई पनि सेयर गर्नेछु। यो चाहिँ हर्क गुरुङको मैले देखेको नेपाल भन्ने छ। यो चाहिँ साँच्चीको नेपाल कस्तो हुनुपर्ने, नेपालको परिकल्पना कस्तो हुनुपर्ने र अहिले वस्तुस्थिति के छ भन्ने विषयमा केन्द्रित हो यो पुस्तक। भूश्रमिक भन्ने छ। यो भूश्रमिक भनेको चाहिँ नेपालको तल्लो किसान, तल्लो वर्ग अथवा भुइँ मान्छेहरूको जीवनी र उनको श्रम अनि त्यसको श्रमको शोषण र त्यसबाट समाजमा के कस्तो प्रभाव परेको छ र साँच्चीकै अब यो देश अथवा यो समाजलाई नै समग्र समुन्नत बनाउनका लागि त्यो भुइँ मान्छेहरू, त्यो श्रमिकहरूको समस्याहरू कसरी बुझ्ने र राज्यले कसरी समाधान गर्ने भन्ने विषयमा केन्द्रित छ यो पुस्तकमा। यो चाहिँ चाणक्य नीति। यो चाणक्य नीति चाहिँ मसँग नेपालमा पनि पहिला पनि पढेको थिएँ। आधी उधी पढ्दै मैले विभिन्न कार्यव्यस्तता अनेक कामले गर्दा मैले त्यतिखेर चाहिँ कम्प्लिट पढ्न पाएको थिएन र आउँदाखेरि चाहिँ जापान आउँदाखेरि चाहिँ त्यो लिएर आउन चाहिँ बिर्सेको थिएँ र अहिले फेरि मैले यो मगाएको छु। अब चाणक्य नीति भने चाहिँ तपाईँले बुझिसक्नु भएको होला। नीतिको नीति राजनीति, राजनीतिमाथिको सबैभन्दा सर्वश्रेष्ठ भनेर चाहिँ चाणक्य भन्ने मानिन्छ र यो धेरै जीवन उपयोगी र राज्य सञ्चालन र नेतृत्वदायी भूमिका निर्वाह गर्ने अथवा गर्न चाहनेहरूका लागि यो बुक चाहिँ धेरै उपयोगी हुनेछ र जुन मैले आधी उधी पढिसकेको छु र आधी बाँकी अब कन्टिन्यू हुनेछ। आखिर रोज्ने के, यो चाहिँ डाक्टर राजु अधिकारीजीको हो। यो चाहिँ सम्भवतः उहाँ मैले अहिले अब खोलेकै छैन र खोल्नु पढ्ने, अध्ययन गर्ने र त्यसपछि यसको विषयवस्तु त जानकारी गराउनै छु। यो त सामान्यतया के छ भने यसमा विषयवस्तु हाम्रो जीवनप्रतिको रोजाइ अथवा हाम्रो अन्तिम लक्ष्य के, जीवनको प्राप्ति के र त्यसमा सन्तुष्टि के भन्ने विषय चाहिँ यसमा समेटिएको छ। त्यसै गरी अब सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने कुरा, यो चाहिँ कसरी, यो चाहिँ आर्थिक साक्षरता सम्बन्धी नै हो। पैसाको परिचालन अनि पैसाको व्यवस्थापन, लगानी सम्बन्धमा यो बुकमा लेखिएको छ र यो बुकले सामान्यतया नेपाली अब हरूको बिलियन्स बन्ने सपनाहरूलाई साकार गर्न सक्छ र त्यसमा आधारित छ। पैसाको नालीबेली, यो चाहिँ पैसाको उत्पत्ति, पैसाको विचलन, पैसाको चलनचल्ती र पैसाको महत्त्व र पैसाको परिचालन सँगसँगै त्यसको उत्पादनसँग कसरी जोड्ने भन्ने विषयमा छ। ल हेर्नुहोस्, अब मैले मगाएको बुकहरू चाहिँ यति अहिले एकचोटिको लागि मगाएको हो। अब यो बुकहरू पढ्नेछु र यो बुकहरूसँग यति पनि भनिरहेको छु। यो चाहिँ मैले अहिले बुकहरू चाहिँ भर्खर प्राप्त गर्दैछु। मैले यो बुक आफू के पढ्ने भन्दै गर्दा त्यतिखेर मलाई उहाँले के गरे, नेपाली किरो टिकटक आइडीबाट उहाँले त मैले आफ्नो इच्छा क्षेत्र, रुचि क्षेत्र आफ्नो मेरो यो हो भनिसकेपछि उहाँले भन्नुभएको कुराहरू भन्दैछु र पढेर प्रत्येक बुकको निष्कर्ष र प्रत्येक बुकको जीवन सान्दर्भिकता के छ त्यो तपाईँहरूलाई म अपडेट गराउनेछु। त्यसका लागि तपाईँहरू निश्चिन्त रहनुहोस्।